खरसाङ खण्डको गाडीधुरामा आज तृणमूल कंग्रेसको एक सभा सम्पन्न भयो। यहाँको सार्वजनिक भवनमा सम्पन्न सभामा गाडीधुरा लगायत दार्जिलिङ अनि डुवर्स क्षेत्रका विभिन्न स्थानबाट पार्टी सदस्य अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा संगठनलाई पुनः विस्तार गर्न तथा प्रत्येक ग्राम पञ्चायत क्षेत्रमा सभा राख्ने निर्णय लियो। सभाबारे खण्ड अध्यक्ष बलवीर तामाङले विशेष जानकारी गराएका छन्।
मेरो भनाइ यो हो। र हाम्रोमा पनि कसैलाई लगाउनु र म सत्यनारायण भाइलाई चाहिँ म शुभकामना दिँदै के भन्न चाहन्छु भनेदेखिलाई, हजुर, यो सभा चाहिँ अब नयाँ गरेर यो एउटा खरसाङ ब्लक कमिटी तयारी गरेको, फर्मेसन गरेका छौँ।
हजुर।
र अब आउने दिनमा पार्टीलाई कुन प्रकारले लानुपर्ने पार्टीको रूपरेखा तयारी गर्नेछौँ र नयाँ तरिकाले पार्टी हामी गरेर लानेछौँ पाहाडमा फेरि। हजुर, अहिले हाम्रो हिल तृणमूल कङ्ग्रेसका सभानेत्री जो हुनुहुन्छ दिदी शान्ता छेत्री, उहाँले मलाई एउटा एक्सपेक्टेसन, म माथि एउटा एक्सपेक्टेसन राखेर अब यो पालि चाहिँ मलाई खरसाङ ब्लक कमिटीको सभापतिको भार सुम्पेको छ। आजको मिटिङ चाहिँ यो तपाईँको फर्स्ट यो मिटिङ हो। आज मलाई खरसाङ ब्लक कमिटीको प्रेसिडेन्ट मनोनित गरेपछि यो मेरो पहिलो मिटिङ हो यो। र आजको यो मिटिङमा तपाईँको म एक्लै मात्रै लडाइँ गर्नु त सकिँदैन सङ्गठन चलाउँदाखेरि, र यसमा चाहिँ आज मैले यो कमिटीको एउटा नयाँ रूपरेखा तयारी गरेर एउटा कमिटी नयाँ फर्मेसन गरेको छ। हजुर, हाम्रो यो अब धारावाहिक कार्यक्रम रहनेछ है। र थुप्रै अब यो म थुप्रै जग्गा यो हाम्रो खरसाङ ब्लक कमिटीमा तपाईँको 14वटा जिपी पर्छ र यो 14वटा जिपीका हाम्रा जो पुराना साथीहरू छ, भाइहरू छ, उहाँहरूसँग अब जोगाजोग गरेर हामी कन्टिन्यूली यसलाई एउटा कार्यक्रमको रूपमा लिनेछौँ।